अगान भन्छौँ। ल त्यसो भए त्योभन्दा पछाडि पढेको चिजहरू हेरौँ है त। वाक्य बनाउन जानिसकेपछि हामीले पढेको एउटा कुरा चाहिँ के थियो भने भिएसटी को पछाडि प्रयोग गरिन्छ एउटा चाहिँ बसिदा अथवा उपसिदा, र अर्को चाहिँ एउटा पनि छ जा भन्ने पनि रहेछ।
सिधा।
यसले के भन्छ होला? औ भन्दो रहेछ है त, औ भन्दो रहेछ। दुई वा दुईजना भन्दा बढी व्यक्तिहरूले केही काम संयुक्त रूपमा गरौँ भन्नु पर्यो भने यो प्रयोग गरिँदो रहेछ। के भन्छ भिएसटीमा भवेलमा इन्डिङ छ भने बसिदा, कन्सोनेन्टमा इन्डिङ छ भने उपसिदा, अनि भवेल र कन्सोनेन्ट दुइटैमा प्रयोग गरिन्छ, तर फर्मल ठाउँमा प्रयोग गर्न पाइँदैन, आदरार्थी व्यक्तिहरूलाई प्रयोग गर्न पाइँदैन।
सिधा।
जो आफूले चाहिँ त तिमी भने हुने मान्छेहरू छ भने त्यसका लागि चाहिँ जा प्रयोग गरिन्छ। उच्चारण गर्ने बेलामा चा हुन पनि सक्छ। जस्तै मकको पछाडि आयो भने के हुन्छ होला? मक्चा। त्यो भनेको खाउँ नै भनेको बुबालाई भन्न पाइँदैन, कसलाई मात्र भन्नुपर्छ? आफूभन्दा सानालाई भन्नुपर्छ। यो एउटा चिज हामीले पढिसक्यो, यसमा कसैलाई केही समस्या छ? जस्तै एक्सन भर्बको पछाडि प्रयोग गर्नु पर्यो नि त है, औ भनेर क्वालिटी भर्बको पछाडि प्रयोग गर्न पाइन्छ होला? एकचोटि अनुमान गर्नुहोस् त। औ भन्ने मेप्तालाई एकचोटि औ भनौँ त हुन्छ? हुन्छ। अब दुई वा दुईभन्दा बढी चाहिन्छ अनि खुर्सानीसम्म गएर भन्नु पर्यो नि त, आइज तर म आज सँगै पिरो हौँ भनेर हुन्छ? भएन है त। क्वालिटी भर्ब अँध्यारो हौँ भन्न पाइन्छ त? अजुत्ता भनेको अँध्यारो हुनु, अब अँध्यारो हौँ भन्न पाइँदैन भनेको केसँग रहेछ? एक्सन भर्बसँग। आदरार्थी ठाउँ छ भने बसिदा उप्सिदा, फानमाल छ ठाडो भाषा छ भने जा प्रयोग गरेर केही काम संयुक्त रूपमा गरौँ भनेर अर्डर गर्ने बेलामा प्रयोग गरिन्छ। अर्को एउटा चाहिँ पढिएको छ भिएसटी को पछाडि एउटा चाहिँ होइन, यसको अर्को नेगेटिभ पनि पढेको थियो नि त है। त्यसको नेगेटिभ चाहिँ के हुन्छ होला? न अनि धातु अनि औ भन्नु पर्यो भने पनि एउटा चिज हुन्छ भनेर पढेको छ नि हामीले, होइन? हुन्छ। जस्तै खाउँ जाउँ हेरौँ बसौँ भन्ने ठाउँमा हुन्छ भने नजाउँ नखाउँ नहेरौँ नबसौँ भन्नु पर्यो भने चाहिँ के गर्ने रहेछ? भिएसटी को पछाडि जीमा लेख्ने। अब जीमाको पछाडि चाहिँ के हुन्छ होला? ठाडो भाषा छ भने चाहिँ जा लेख्ने, जिमा जा भयो भने नगरौँ भन्ने बुझिँदो रहेछ। ठाडो भाषा होइन भने चाहिँ जिमाको पछाडि, अब यो त भवेलमा इन्डिङ छ नि जिमा है, त्यो भएर सधैँ के गर्ने? बसिदा प्रयोग गर्ने। जिमा सिधा भयो भने चाहिँ नगरौँ नहेरौँ नउठौँ हुँदो रहेछ। आन्ता भनेको के गर्नु? आन्ता भनेको बस्नु। अब यसको नबसौँ भन्नु पर्यो भने के लेख्नु रहेछ? आन जिमा सिधा गरियो भने चाहिँ के हुँदो रहेछ? नबसौँ भन्ने हुँदो रहेछ। यो पढिएको छ कि छैन होला? जानिएको छ? सबैजना जानिएको छ? पछाडिको साथीहरू जानिएको छ कि जानिँदैछ? दुइटै। ल हुन्छ, अभ्यास अलिक धेरै गरौँ, जानिन्छ होला। त्योभन्दा पछाडि अर्को एउटा व्याकरण के पढिएछ भने भिएसटी को पछाडि सेयो, अर्को छ उसै हो, अनि त्योभन्दा पछाडि अर्को पनि पढेको थियो, के पढियो होला? सिप सिओ, अनि अर्को चाहिँ ओसिप सिओ। यो चाहिँ के होला? यिनीहरूको चाहिँ के होला? योले नुहोस् भन्छ, यिनीहरूले चाहिँ इसियोस् भन्दो रहेछ है त। इसियोस् अथवा गरिसियोस् हुन्छ, गरिसियोस् भन्नु पर्यो भने चाहिँ सिप्सियो उसिप्सियो प्रयोग गरिँदो रहेछ। उच्च आदर गर्नुपर्ने मान्छेहरूलाई केही चिजहरू काम लगाउनु त गाह्रो हुन्छ नि त होइन, ठुला मान्छेहरूलाई काम लगाउनु सजिलो हुँदैन हुन्छ। त्यस्तो ठाउँमा चाहिँ सिप्सियो र ओसिप्सियो प्रयोग गर्नु पर्दो रहेछ भने अर्को सेयो उसेयो चाहिँ कस्तो ठाउँमा प्रयोग गरिरहेछ? नर्मल आदर गर्नुपर्ने मान्छेहरू हुन्छ, ठाडो भाषा पनि बोल्न नमिल्ने अनि त्यस्तो धेरै आदर पनि गर्नु नपर्ने दाइ दिदीहरू हुन्छ, बा आमासम्म पनि सेयो उसेयो भन्न सकिँदो रहेछ। अनि काम लगाउने कुरा त सधैँ आदर गर्ने ठाउँमा मात्रै हो त, काम लगाउने कुरा आफूभन्दा सानोलाई पनि लगाउनु पर्छ नि त होइन। त्यस्तो ठाउँमा चाहिँ के प्रयोग गर्ने रहेछ भने एसटी को पछाडि अ आ य हे को पछाडि रा रहेछ है त हुन्छ। अ आ य हे प्रयोग गर्ने ठाउँ चाहिँ इन्फर्मल वाक्यमा जसरी अयो आयो ययो हेयो प्रयोग गरिएको छ त्यसै गरी अ आ य हे प्रयोग गर्ने र पछाडि रा लेख्ने रहेछ। त्यसले चाहिँ के भन्छ? गर हुन्छ। आफूभन्दा साना मान्छेहरूलाई भन्नु पर्यो भने गर भन्नु पर्यो। भात खा भन्नु पर्यो भने के भन्ने होला? भात खा भन्नु पर्यो भने फाप उल, फाप उल मक्ताको पछाडि मग अ रा, त्यो भनेको खाना खा भनेको नि त है। अ आ य हे रा, योरी हेरा भन्यो भने के बुझिन्छ होला? योरी आधा भनेको खाना बनाउनु, आधा वाला आयो भने आधालाई हटाएर के गर्ने? हे लेख्ने अनि रा गर्ने। त्यसले के भन्छ? खाना बना भन्दो रहेछ। यहाँसम्म पढेको बुझिएको छ? ल बुझिएको छ भने अब आज चाहिँ हामी के पढ्दैछौँ भने जस्तै नुहोस् भनियो भने बसिदा उपसिदामा नआउँ भनियो नि त होइन।
बसिदा जस्तै खादाको पछाडि बसिदा लाग्यो भने खापसिदा, त्यो भनेको जाउँ। अनि हामीले त्यो पछाडि के पढेको थियौँ? नजाउँ भन्ने पढियो नि है। नजाउँ भन्नको लागि के पढेको थियो? खाजी माजा। अब यहाँनिर सेयो उसेयो सिप्सियो उसिप्सियो अ आ य हे राको पछाडि यसले के भन्छ? नुहोस् भनेर पढियो भने अब ननुहोस् पनि भन्नुपर्छ होला नि त। नखानुहोस्, नजानुहोस्, नहेर्नुहोस्, नबस्नुहोस् भन्नु पर्यो भने के प्रयोग गर्ने रहेछ? ल नम्बर याद दिनु होला। भिएसटी को पछाडि चाहिँ के प्रयोग गरिँदो रहेछ भने जी जिमा, जस्तै जिमाको बसिदाको पछाडि पनि यही प्रयोग गरिएको थियो, जिमाप सिधा, त्यो भनेको नगरौँ भनेको थियो भने यहाँ भिएसटी को पछाडि एउटा चाहिँ जीमा सेयो हुन्छ, अर्को चाहिँ जीमा सिप्सियो, जिमा सिप्सियो, अनि अर्को चाहिँ जीमा रा मात्रै है त। किन जिमा रा लेखेको होला भने यहाँ चाहिँ आरा लेख्नु पर्थ्यो नि त है, अनि आ दुईटा सँगै लेख्नुपर्छ त, त्यो भएर जिमा रा भन्ने मात्रै हुँदो रहेछ।
पर्दैन।
ल यसले के भन्छ होला भिएसटी को पछाडि जिमा सेयो। अब यसको नेपालीमा चाहिँ पछाडि लास्टमा के लेख्नुपर्छ भने धातुको पछाडि प्रयोग गरिन्छ, धातुको पछाडि प्रयोग गरिन्छ, तर ननुहोस् चाहिँ धातुको पछाडि लेखिँदैन। के लेखिन्छ भने न अनि धातु अनि त्योभन्दा पछाडि चाहिँ नुहोस् गरिन्छ है त। न धातु नुहोस्, यो सेयो सेयोकोमा यसमा चाहिँ न सरी न धातु इसियोस् गरिन्छ, हुन्छ। न गइसियोस् न खाइसियोस् भनिन्छ भने यसको पछाडि चाहिँ न अनि धातुको पछाडि आ गरिन्छ। अब नखा नजा भन्ने ठाउँमा प्रयोग गरिने कुरा हो। ल यसरी चाहिँ नेगेटिभ गरिँदो रहेछ। माथि चाहिँ भनेको कुराले गर्नुहोस् भनिन्थ्यो, गरिसियोस् गर भनिन्थ्यो भने आज चाहिँ हामी यस्तो नगर नगर नगरिसियोस् भन्ने ठाउँमा पढ्दैछौँ। अब यहाँ छ केही छुट्याउनु पर्ने कुरा, जस्तै सेयो उसेयोमा चाहिँ के भनिन्थ्यो भने सेयो चाहिँ भवेल इन्डिङमा प्रयोग गर्नु, उसेयो चाहिँ कन्सोनेन्ट इन्डिङमा प्रयोग गर्नु। सिप्सियो उसिप्सियोमा के लेखेको थियो? भवेल इन्डिङ छ भने सिप्सियो गर्नु, कन्सोनेन्ट इन्डिङ छ भने उसिप्सियो गर्नु। अ आ य हे रामा चाहिँ आधावाला छ भने हेरा, यमा इन्डिङ छ भने यरा, लाइट भवेलमा छ भने आरा, डार्क भवेलमा छ भने य अरा गरिन्थ्यो भने यिनीहरूमा के गर्नुपर्ने छ त? जीमा रा छ, भिएसटी पछाडि सिधै प्रयोग गर्यो भने हुन्छ। ल अब केही भिएसटीहरू लेखेर हेरौँ त। पहिला यहाँ एक लाइन चाहिँ लेखौँ है त। कुनै कार्य अनि भन्दै त छु नगर्न अनुरोध गर्दा प्रयोग गरिन्छ। कुनै कार्य नगर्न अनुरोध गर्दा प्रयोग गरिन्छ। भिएसटी को पछाडि जीमा सेयो चाहिँ आदरार्थी रूपमा नगर्न अनुरोध गर्दा प्रयोग गरिन्छ। ल के रहेछ एउटा चाहिँ भिएसटी को पछाडि जीमा सेयो भन्ने कुरा चाहिँ आदरार्थी रूपमा नगर्न अनुरोध गर्दा प्रयोग गरिन्छ। अर्को भिएसटी को पछाडि जीमा सिप्सिओ चाहिँ उच्च आदरार्थी रूपमा नगर्न, के नगर्न, कुनै कार्य नगर्न अनुरोध गर्दा प्रयोग गरिन्छ। ल त्यस्तो चिज रहेछ भने त्योभन्दा तल चाहिँ अर्को रहेछ भिएसटी को पछाडि के होला? जिमारा। जिमारा चाहिँ आदरार्थी होइन, ठाडो भाषामा अथवा आदर गर्नु नपर्ने ठाउँमा अनुरोध गर्दा प्रयोग गरिन्छ। यत्रो तल लेखिसक्यो, माथिबाट भन्दैन नि त केटीकेटीहरूले, माथि सार्नु भनेको छैन नि त। आज के हो, जम्मै देखिएको छ क्या?
नापेर सेन्टिमिटरले हाइट नापेर उता उता साथीहरूलाई अगाडि, अग्ला अग्ला साथीहरूलाई पछाडि राख्ने व्यवस्था गर्नु पर्यो है।
हो सर, गर्नु यो चाहिँ
त्यसो गर्नु पर्यो।
हामी देखेन।
हो यहीँ हो, आउनु त।
होइन, यो देखिन्न।
अलि अग्लो हुन्छ। तिमी एक भोलि तिम्रो है तपाईँ
यस्तो गर मान्छे मान्छे
नबसिदिनु हुन अनुरोध गर्दछु।
यसो गरौँ, म यहाँ ढोकामा एउटा केही टेप राखिदिन्छु, निहुरेर छिर्नुपर्ने साथीहरू पछाडि जाने, सिधै छिर्न सक्ने साथीहरू अगाडि बस्ने। त्यसो गर्दाखेरि देखिन्छ होला है। अब के गर्न सकिन्छ, यसलाई अलिक उचाल्न पाए हुन्थ्यो, मलाई लेख्न अप्ठ्यारो हुन्छ फेरि है। उचाल्न चाहिँ अलिकति सकिन्छ यो। ल बस्नु नि त है। यसै गरी तपाईँहरूले माया गर्दै जानुभयो भने हामी
कहाँ पुग्छ?
भयो। यहाँसम्म लेखिसक्यो, बाँकी छ कसैको? के गर्ने रहेछ? छैन। ए ल, के गर्ने रहेछ? भिएसटीको पछाडि जीमा लेख्ने रहेछ, बसिदा उप्सिदामा जस्तै हुन्छ। अनि पछाडि चाहिँ सेयो लेखियो भने चाहिँ सामान्य आदर गर्नुपर्ने मान्छेहरूलाई यसो नगर्नुहोस् भन्नलाई प्रयोग गर्ने रहेछ। जिमाको पछाडि सिप्सियो भनेको चाहिँ उच्च आदर गर्नुपर्ने मान्छेहरू, जस्तै हजुरबालाई केही काम नगर्नुहोस् भन्न पर्यो भने चाहिँ जिमा सिप्सियो भन्ने रहेछ। अर्को भिएसटीको पछाडि जिमारा भन्ने रहेछ है त, आफूभन्दा साना मान्छेहरू अथवा त भन्नुपर्ने आफ्नै समानका मान्छेहरू, थोङ्नेहरू हुन्छन् नि त होइन, सहकर्मीहरू हुन्छन्, आफ्नै उमेरका मान्छेहरू हुन्छन्, तिनलाई तपाईँ भनिँदैन नि त है। तिनीहरूलाई के भन्नु पर्यो? यसो नगर, नजा, नखा भन्नु पर्यो भने प्रयोग गर्ने चाहिँ एक दुईवटा भिएसटीमा प्रयोग गर्छु अनि वाक्यमा जाउँला है त। हुन्छ, जस्तै मक्ताको पछाडि प्रयोग गर्नु पर्यो भने के हुन्छ होला? मक्ता भनेको नि खानु हुन्छ, खानुको पछाडि नखानुहोस् भन्न पर्यो भने के गर्ने रहेछ? मक्ताको पछाडि मग जी मा सेयो, यसले चाहिँ के भन्छ होला? न खानु होस्, नखानुहोस्। अर्को चाहिँ मक्ताको पछाडि मग के हो? जी मा सिप्सियो, मगजी मा सिप्सियो भयो भने चाहिँ न खाइसियोस्। यही भनेको होइन त, माथि हामीले गर्ने भनेको यही होइन। जस्तै नखानुहोस् गर्ने सेयो सेयोमा, सिप्सियोमा चाहिँ नखा इसियोस् गर्ने, बिचमा धातु लेख्ने नखाइसियोस्। अनि पछाडि चाहिँ मक्ताको पछाडि मग अनि के लेख्ने होला? मग जी मा रा, मगजी मारा भनेको चाहिँ नखा त, नखा नजा भन्न पर्यो भने यसरी प्रयोग गर्न पर्दो रहेछ। बुझिन्छ त? ल त्यसो हो भने ल के लेख्यो होला? चुरोट नपिउनुहोस्। चुरोटलाई के भन्छ?
थाम्बे।
थाम्बे। यो चुरोटले खान्छ?
लाई।
चुरोटले ज्यान मात्रै खान्छ, बाँकीमा त काम गर्दैन नि त है। चुरोट कर्ता हो कि कर्म हो?
कर्म।
कर्म हो, त्यसलाई चाहिँ प्रयोग गरिन्छ, त्यो भएर थाम्बेर। अनि यसको लागि चाहिँ के लेखिन्छ? फ्युदा भन्ने शब्द लेखिन्छ। त्यो चाहिँ के का लागि होला? त्यो चाहिँ चुरोटका लागि मात्रै प्रयोग गरिन्छ। हुन्छ, पिउनु भन्ने शब्दले जस्तै पानी पिउनुलाई पनि लेखिन्छ नि त है, तर यो फ्युदाले काम गर्न पाइँदैन। हावा पिउनु भन्ने मात्रै है त, धुवा पिउनु भन्नको लागि मात्रै यो फ्युदा प्रयोग गरिन्छ, नत्र मासिदा प्रयोग गर्नुपर्छ। थाम्बे रुल। अब फ्युदाको पछाडि के लेख्ने भन्नुहोस् त? दा हटाइयो, केही छ समस्या छ त त्यहाँ?
छैन।
कन्सोनेन्ट एन्डिङ भवेल एन्डिङ केही हेर्नुपर्ने छ? छैन। फिउजी,
जी मासेयो।
फ्युजी। अब नपिउनुहोस् सामान्य रूपमा सामान्य मान्छेलाई, हल्का आदर गर्नुपर्ने मान्छेलाई छ भने चाहिँ फ्युजीमा सेयो गर्नु पर्दो रहेछ। त्यसले के भन्छ? चुरोट नपिउनुहोस्।
नुहोस्।
हजुरबालाई भन्नु पर्यो, हुन्छ, हजुरबालाई भन्नु पर्यो भने के भन्नुपर्छ होला?
थाम्बे।
ल यो फ्युदालाई के लेख्नु पर्यो? फिउजीमा सिप सिओ, चुरोट नपिउनुहोस् भन्नु पर्यो। आफूभन्दा साना भाइ बहिनीहरूलाई भन्नु पर्यो, के लेख्ने रहेछ? फी उ। यहाँ हेर्नु त ख्याल गर्नुपर्ने कुरा के छ? फ्युदाको पछाडि सिधै के लेख्ने भनेको छ? जिमा। फ्युजीमा, अनि पछाडि के गर्ने? रा।
रा।
फ्युजीमा रा, थाम्बे फ्युजीमा रा भन्छ है त। कोरियनहरूले हामीलाई गाली गर्नु पर्यो भने पनि हुन्छ, चुरोट खाइरहेको देख्छ नि त होइन। के छ नेपालीहरूको कोरियामा बिग्रिने बाटो, सबैभन्दा खराब बाटो चाहिँ के छ भने चुरोट खाने मान्छे कम्पनीमा काम छोडेर एकछिन बाहिर जान पाउँछ, चुरोट नखान दिन पनि पाइँदैन भन्ने चलन छ। त्यो भएर चुरोट पिउनको बहाना बनाउँदै साथीहरू बाहिर जान्छन्। अनि कम्पनीमा त फान्जाङ हुन्छ, ख्वाजाङ हुन्छ, साजाङ हुन्छ, अनेकले देखिरहेको हुन्छन् नि त होइन। अनि बाहिर गएर त्यत्तिकै बस्नु पाइयो त? चुरोट सल्काउनु पऱ्यो नि त होइन। अनि चुरोट खानलाई अब काममा गाह्रो भयो भने बाहिर जानु मन लाग्छ, बाहिर गएपछि चुरोट खानु पऱ्यो, बिग्रियो नि त है। अनि त्यो भएर बानी लाग्यो भने एकदम खराब हुन्छ, किनभने मौसम चिसो हुन्छ अनि तातो चिजहरू खाइरहन मन लाग्ने चिज हुन्छ। त्यो भएर एकदम ख्याल गर्नुपर्छ है त। अनि नखा भन्नु पर्यो भने के भन्दो रहेछ? थाम्बेरुल पिउजी मारा, नपिउ भन्दो रहेछ है त। ल ल अर्को एउटा चाहिँ आज नजानुहोस्। ल एउटा चाहिँ मैले नजानुहोस् लेखेँ, अनि नगइसियोस् र नजा चाहिँ तपाईँहरूले लेख्नु पर्यो। ल के लेख्नुपर्छ लेख्नु त? आज नजानुहोस्, आज चाहिँ गर्न सकिन्छ है त। आज चाहिँ अब के लेख्ने हो?
가지 마세요. 가지 마세요. 가지 마세요.
ल यहाँ म पछाडिको हाम्रो नयाँ भाइ बहिनीलाई हेर्नु पऱ्यो नि है।
오늘은
ओनुरुलको पछाडि चाहिँ उन गर्ने है त। ओनुरुल आजलाई होइन नि त है, आजलाई जाने होइन, आज चाहिँ हो। त्यो भएर आज चाहिँ ओनुरुन खादाको पछाडि खाजी मासेयो अथवा खाजी माप्सिरा। कति राम्रो अक्षर हो,
उरुल
तपाईँको पनि राम्रो रहेछ है। हो यो मेरो लेभलको हो।
दिमाग
के लेखियो? खाजी मासेयो, खाजी मा हो, खाजी मारा। ठिक छ नि त है। खाजी मासेयो, खाजी मासिप्सियो, खाजीमा गर्नुपर्छ सबभन्दा पहिला नेगेटिभ बनाउनु पर्यो। खाजी के लेखियो खै?
सर, मेरो खतरा भइरहेछ राजेल
ओनुरुल ल
त्यही हो क्या खाजा
उनुरुल रुल होइन है त, यो उन हुन्छ है त। आज चाहिँ हो, आजलाई होइन नि त है। उनुल यहाँ चाहिँ उन लेख्नुपर्छ है त। ठिक छ। उनुरुन खाजी मासेयो, उनुल खाजी मारा, उनुल खाजी मासिप्सियो। ल भेरी गुड, जानिएछ। ल रिक्वेस्ट एन्ड अर्डरको कुराहरू चाहिँ यति हो। लेख्न सकिन्छ कि सकिन्न होला?
सकिन्छ।
सकिन्छ है। पछाडिको साथीहरू सकिन्छ? तिनवटा रहेछ नि त है। बसिदा उप्सिदामा चाहिँ दुईवटा थियो, एउटा आउँ एउटा गरौँ भन्ने चाहिँ ठाडो भाषा र एउटा आदरार्थी मात्रै थियो भने सेयो उसेयोमा चाहिँ के रहेछ? नुहोस् भन्ने रहेछ। अनि सामान्य आदरार्थी रहेछ सेयो उसेयो, उच्च आदरार्थी रहेछ सिप्सियो उसिप्सियो, अनि के भन्छ अनादर गर्नु भन्छ नि होइन, अनादरार्थी रहेछ रा भन्ने रहेछ, अ आ य हे रा रहेछ। यी चिजहरूले चाहिँ केही काम नगर्नुहोस् अथवा गर्नुहोस् भन्न प्रयोग गरिँदो रहेछ। ठिक छ, बुझिन्छ यो? अलि अगाडि जाउँ त, हुन्छ अलि अगाडि जाउँ है त। ल अब यसको यो एउटा चाहिँ लेख्ने है त, के हुन्छ होला? ओनुरुन खादाको पछाडि खाजीमा सेयो, आज नजानुहोस्।
खाजीमा थियो।
अर्को नि खाजी मा सिप्सियो, उच्च आदरार्थी बुवा हजुरबुवाहरूलाई भन्नु पर्यो, कम्पनीको साहुहरूलाई भन्नु पर्यो, धेरै आदर गर्नुपर्ने मान्छेलाई छ भने चाहिँ खाजीमा सिप्सियो, आज नगइसियोस्, आज नजा भन्नु पर्यो भने नि खाजी
खाजीमा थियो।
मारा
खाजीमारा। ल साथीहरूलाई भन्ने भयो के रहेछ?
मारा
खाजीमारा। अनि केही काम नगर भन्नु पर्यो भने हाजीमारा हुन्छ, हाजीमारा भन्ने रहेछ है त।
मारा
हुन्छ। अनि आज नआइज भन्नु पर्यो भने नि ओदाको पछाडि ओजीमारा, आज नआइज भन्नु पर्यो।
ओजी मारा
हजुरबुवालाई आज नआइज नआइसियोस् भन्नु पर्यो भने ओजी मासिप्सियो, आज नआइसियोस्, म आज व्यस्त छु भन्नु पर्यो भने यस्तो ठाउँमा प्रयोग गरिन्छ।
ओजी
ल यी चिजहरू चाहिँ केही पढियो भने योभन्दा पछाडि हामी नाउनका पछाडि प्रयोग गरिने केही व्याकरणहरू छन्, त्यो 10-15वटा हुन सक्छन्, तिनीहरूको बारेमा अलिकति पढ्छौँ। त्यसपछि मात्रै हामी टेन्समा जान्छौँ है त। टेन्समा अथवा फुल्क्युछिकमा चाहिँ त्यसपछि त्यो दुईवटा जुन पहिला पढे पनि हुन्छ, तर त्यो टेन्स र फुल्क्युछिक पढ्नुभन्दा अगाडि चाहिँ के होला, त्यो नाउनको पछाडि प्रयोग गर्ने केही व्याकरणहरू छन्। जस्तै यो मलाई यहाँ के भन्छ उदाहरण लेख्नलाई अप्ठ्यारो अप्ठ्यारो भइरहेछ क्या, किन होला, किनभनेदेखि जस्तै यहाँनिर के छ भने आज नजानुहोस् भनेको छ नि त है। यहाँ मलाई के भन्न मन छ भने घरमा आज चाँडै नजानुहोस् भनेर लेख्न मन छ। त्यो घरमा लेख्नलाई हामीलाई अरू नाउनका पछाडि प्रयोग गरिने व्याकरणहरू चाहिन्छ। त्यो भएर टेन्स पढ्नलाई पनि पहिला चाहिँ त्यो अरू चिजहरू माको भन्दा अगाडि पछाडि त्यस्ता चिजहरू पहिला पढियो भने टेन्स पढ्न सजिलो हुने भएको भएर यहाँ चाहिँ के लेख्नुहोस् भने अलिक ठुलो अलि राम्रो तरिकाले नाउनको पछाडि होइन ठुलो त मैले लेखेको, तपाईँहरू जत्रो लेखे नि हुन्छ, प्रयोग हुने व्याकरण भनेर लेख्नुहोस् है त। ल के रहेछ, नाउनको पछाडि प्रयोग हुने व्याकरणहरू रहेछ।